अहिले हामी गैंडाकोट नगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा आइपुगेका छौँ र गैंडाकोट नगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालय एकदमै सुन्दर र आकर्षक छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। र यो बालमैत्री, वातावरण मैत्री, त्यो सँगसँगै सेवाग्राही मैत्री र धेरै हिसाबबाट चाहिँ यो कार्यालयलाई चाहिँ व्यवस्थित पार्ने प्रयास गरिएको छ। र यस वडा कार्यालयको वडा अध्यक्ष हाम्रो साथमा हुनुहुन्छ सुभाष चापागाई सर। सुभाष सर, वातावरण मैत्री होइन, त्यो रूपमा यो कार्यालयलाई व्यवस्थित गर्ने प्रयास गर्नुभएको छ।
हजुर
यहीँबाट चाहिँ यो तपाईँले काठको प्रयोग गर्नुभयो, यसको
हजुर, यो हामीले काठको प्रयोग गरेर हाम्रो वार्ड नम्बर 6 मा बस्ने दाईहरू हुनुहुन्छ, जसले आफै उहाँको कलाकारिताको लागि पनि हामीले चाहिँ प्रस्तुत गर्न पाइने, उहाँलाई प्रमोट गर्न पाइने हिसाबले चाहिँ हामीले हाम्रो वडालाई नै सर्वप्रथम त हामीले काठ लिएर आएर यसलाई चाहिँ खोपेर हामीले हाम्रो वडा कार्यालयको चिनारी यहाँबाट सुरु गरेका छौँ।
यो वडावासीले नै यो खोप्नु भएको।
एकदम हाम्रो यहीँ हाम्रो 6 नम्बरकै वडावासीलाई नै हामीले उहाँलाई अनुरोध गरेर उहाँले बनाइदिनुको अवस्था छ
हजुर, ल अगाडि जाउँ।
एकदम।
यो तपाईँले माटोबाट भन्नुभएन, यो चाहिँ
हजुर, यो माटोबाट बनेको चाहिँ लिएर आएर हामीहरूले यसलाई चाहिँ यो सिमेन्टको प्रयोग नगरिकन माटाको प्रयोग गरेर माटाको चिजलाई लिएर आएर यहाँनिर चाहिँ हामीले यो कलाकारिता राखेका छौँ यसलाई चाहिँ।
यो दुवैतर्फ यो माटोबाट बनेको।
हजुर, दुवैतर्फ यो चाहिँ एकदम। हजुर
यो माटो के यो इँटा, भित्र इँटा छ?
हजुर हजुर हजुर, यसलाई चाहिँ बुट्टा बनाएर रातो माटाको चाहिँ बुट्टा बनाएर अनि त्यसपछि यसलाई राखेका छौँ।
ए हजुर, यो माटो चाहिँ कहाँबाट ल्याउनु पर्ने रहेछ?
यो माटो काठमाडौँबाट, काठमाडौँ भक्तपुर।
काठमाडौँबाट।
अब यसपछि हामीहरूको यहाँ कमलको फुल छ।
ओहो, कमलको फुल।
हजुर हजुर, कमलको फुल यो कस्तो रहेछ नि, यो मान्छेको जीवनमा पनि यस फुलबाट हामीले सिक्नुपर्ने कुरो रहेछ क्या।
हजुर
यसले चाहिने तत्त्वहरू सबै तल कचडा मचडा फोहोरबाट लिएको छ, तर फुल हेर्न सक्नुहुन्छ यो फुलले तलको चिजलाई छोएको छैन।
हजुर,
भनेपछि हाम्रो जीवनमा पनि के रहेछ त भन्दा हामीले चाहिने तत्त्वहरू बाँच्नको लागि सबै चिजहरू राम्रो नराम्रो सबै चिजबाट लिने रहेछ, तर त्यो माथि उभिएर त्यही चिजमा टाँसिने रहन्छ क्या। हाम्रो जीवन के हो त भन्दा फोहोर चिजहरू केही चिजहरू अलिकति नराम्रो केही चिज भने ओहो भन्छौँ, तर त्यो होइन, चाहिने तत्त्व लिने, तर के हो त भन्दा हाम्रो जीवन चाहिँ माथि बसेर सुन्दर भएर सबै चिजलाई हेर्ने कुरो रहेछ।
धेरै कविहरूले पनि भन्नुहुन्छ नि होइन, हिलोमाथि फुलेको कमलको फुल जस्तो भनेर।
हो, त्यसो भएर यो चाहिँ हजुर हजुर यो चाहिँ कमलको फुल छ। त्यसपछि आइसकेपछि हामीहरूले हेर्नुहोस् यसरी नदीबाट ढुङ्गा लिएर आएर अब यहाँ धेरै फुलहरू हामीहरूले बगैँचा रोपेका छौँ। अब यहाँ हाम्रो कविको चाहिँ नटिप्ने हेर कोपिला नचुन्नु पापा लाग्दछ, नच्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ भनेर हामीहरूले चाहिँ यसरी ढुङ्गामा नै लेख लेखेर यहाँको विषयमा चाहिँ एउटा सन्देश दिन खोजेका छौँ।
हेर कोपिला। हो,
त्यसै गरी हामीसँग चाहिँ काठकै प्रयोग गरेर हामीहरूले चाहिँ अब यो अलिकति विचारकहरूको वैज्ञानिकदेखि लिएर समाजसेवी मान्छेहरूको अनि त्यसपछि संस्कृत हरेक भाषाका चाहिँ यहाँ चाहिँ के हो त भन्दा एक खालको भनाइहरू छन्। जस्तै एक घन्टा मात्र पनि समय बर्बाद गर्ने दुस्साहस गर्ने व्यक्तिले जीवनको मूल्य बुझ्न पाएको हुँदैन, चार्ल्स डार्विनको भनाइ। यसरी हामीले हरेक भनाइहरू यसरी राख्दै आएका छौँ। र यसपछि अर्को एउटा नमुनाको पाठ भनेको हामीले एउटा बिरुवामा लिएर आएर सुनाखरी, यो सुनाखरी हो, यो चाहिँ हामीले जङ्गलबाट लिएर आएर यसलाई चाहिँ यहाँ रोपेर अब यसलाई चाहिँ खास चाहिँ हरियो बुटोमा रहेछ रोप्नुपर्ने, हामीले सुकेकै बुटोमा रोपेर अब यसलाई पानी दिएर अब यसलाई चाहिँ हुर्काउने संरक्षण गर्ने।
यो सुनाखरी हो। हजुर हजुर,
अब यो एक खालको पनि अब यो जहाँ पाए त्यही पाइँदैन, यो जङ्गलमा पाइने चिज हो सुनाखरी।
हो।
र यसको साथसाथै एउटा जडीबुटी पनि छ, यसलाई चाहिँ हामीहरूले यहाँ यसरी राखेका छौँ।
यो कति प्रकारका यहाँ फुलहरू, कति प्रकारको जडीबुटी जस्तो के छ यहाँ
फुलहरू त करिब करिब हामीसँग 100-150 प्रकारका फुलहरू छन्, जडीबुटीहरू पनि 4-5 प्रकारको जडीबुटीहरू हामीसँग छ यहाँ चाहिँ।
फुलहरू? हजुर, ए यहाँ चाहिँ एकदमै कलात्मक ढुङ्गे धारा बनाउनु भएको रहेछ।
त्यसपछि यो चाहिँ भक्तपुरहरूतिर विशेष गरेर काठमाडौँतिर पाइने, हाम्रो यो गैँडाकोटमा यसरी नै ढुङ्गे धाराबाट चाहिँ यसरी भएको चाहिँ हामीले कहीँ पनि चाहिँ छैन।
हजुर, हो।
त्यसले गर्दाखेरि यो हाम्रो कलाकारिता विशेष गरेर भक्तपुरतिर हुने भक्तपुरवासीहरूले बनाउने भएको हुँदा हाम्रो गैँडाकोटमा पनि यो सुरुवात गरौँ न यो भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ उहीँबाटै हाम्रो यो भक्तपुरमा बनेको इँटाहरू, भक्तपुरमा बनेको यी सबै चाहिँ बुट्टाहरू र यो मूर्तिहरू पनि उहीँबाटै हो, एउटै ढुङ्गाको यो ढुङ्गे धारो पनि यो सबै यो हाम्रो अगाडि भएको सिंह पनि एउटैको हो। यो सबै चाहिँ हामीले भक्तपुरबाट मगाएर उहाँहरूलाई नै यो कलाकारिता जसले बनाउनुहुन्छ उहाँहरूलाई नै बोलाएर त्यसपछि हामीले यहीँ राखेर यो हामीले कारिगरहरू राखेर निर्माण गरेको
यो त धेरैको लागि चाहिँ होइन, यो नेपालको प्राचीन कला है, यो अध्ययनको एउटा थलो पनि भयो।
एकदम हामीले प्राचीन कलाको लागि। हजुर हजुर एकदम। त्यसपछि आइसकेपछि मैले अघि पनि भन्थेँ यसलाई अझै हामीले रङरोगन गर्न बाँकी नै छ। एउटा मुढो लिएर आएर एउटा मुढो उहाँ आफैले यहाँ शिवलिङ्ग देख्न सक्नुहुन्छ।
हजुर, शिवलिङ्ग।
त्यसपछि एउटा नाग जोडिएको यो हिसाबले चाहिँ एउटा नागको चाहिँ किन भन्दा नजिकै चाहिँ पानीको फोहोराहरू पनि छ, पानी पनि छ, पानीको नजिक के हो भन्दा नागहरू रहने, त्यो हिसाबले चाहिँ हामीले यसलाई कलाकारिता गरेर नागलाई चाहिँ यहाँ त्यसरी चाहिँ राखेका छौँ काठमा।
हजुर, नाग। यो पनि त यो कला चाहिँ यही वार्डभित्रै?
जसले हाम्रो वार्डभित्रकै दाइ हुनुहुन्छ एकजना वीरबहादुर विश्वकर्मा भन्ने, उहाँले त्यो बनाउनु भयो। त्यसपछि आइसकेपछि हाम्रा चाहिँ यी ढुङ्गादेखि लिएर ढुङ्गामा लेख्ने कुराहरूदेखि लिएर हाम्रो चाहिँ भनाइहरू, अब यसमा चाहिँ हाम्रो संस्कृतको पनि गीतामा जातस्य ध्रुव मृत्यु ध्रुवम जन्म मृत्युश्च तस्मात् परिहार्थे छ नत्तो सोचित रुवासी हो गीताको भनाइहरूदेखि लिएर।
हजुर सोचित
अब यसपछि आइसकेपछि हामीसँग एउटा यहाँ जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भन्दा एउटै काठमा हाम्रो जन्मभूमिलाई अब यहाँ चाहिँ के हो त स्वर्गसँग चाहिँ तुलना गरेर एक खालको चाहिँ एउटै काठमा यो पनि खोपेरै हो हामीहरूले, खोपेरै हो।
हो। यो पनि यही वडाभित्रकै प्रतिभा हो यो पनि।
यहीँ नै यहाँ हेर्न सक्नुहुन्छ, रातो माटो जङ्गलबाट लिएर आएर लिपेर हामीहरूले चाहिँ यसलाई चाहिँ नजिकै राखेर यसलाई व्यवस्थित गरेका छौँ। फेरि यो हामीहरूको अर्को। त्यसपछि आइसकेपछि हामीहरूले अर्को एउटा मुडोमा नै एउटा चाहिँ हामीहरूको पाम रोपेर हामीहरूले चाहिँ यसलाई चाहिँ यसरी व्यवस्थापन गरेका छौँ। अब यसमा तीन थरी फुलहरू छ यसमा चाहिँ, यो हामीहरूले यहाँ देख्न सकिन्छ।
यो चाहिँ के छ यसमा, कुन कुन फुलहरू हो यो वडामा?
अब त्यस्तै गरेर यतापट्टि आइसकेपछि अब यो हामीहरूले ठाउँहरूमा रिङको प्रयोग गरेर पामहरू राखेर होइन बिरुवाहरूलाई पनि अब यसरी हामीहरूले चाहिँ यो व्यवस्थापन गरेका छौँ देख्दाखेरि यसरी। अब यहाँ आइसकेपछि यो हामीहरूले अर्को यतापट्टि फेरि अलिक थोरै भाग रहेको थियो, त्यो थोरै भागमा फेरि हामीले उखु रोपेका छौँ त्यहाँतिर,
हजुर, उखु पनि रोप्नु भयो रहेछ।
यतापट्टि उखु। र अनि त्यसपछिबाट गएर यो नरिवलको बिरुवाहरू यसरी हामीले सर्लक्क यो खाली ठाउँहरूलाई पनि यो चाहिँ व्यवस्थित गरेर नरिवल यहाँ फल्ने भएको हुँदा यसलाई पनि। र हाम्रो यहाँको मेन उद्देश्य के छ त भन्दाखेरि गएर तपाईँहरू कार्यालयमा जानुभयो भने देख्न सक्नुहुन्छ, कार्यालयको वरपर कार्यालयको पछाडिको भाग पनि हामीले चाहिँ सफा सुग्घर राख्नुपर्छ, अगाडि मात्रै होइन। हामी केही केही कार्यालयमा गयौँ भने कार्यालयको अगाडिको भाग सुन्दर देखिन्छ, तर पछाडिको भागमा पछिल्तिर गएर हेऱ्यौँ भने फोहोरहरू फाल्ने हुन्छ।
अगाडि
हामीले अहिले पनि गएर देख्न सक्छौँ, हामी लिएर जाउँ यतापट्टि हेर्दै जाउँ।
यो त जडीबुटी, यो फलफुलका बिरुवा है, यो त तपाईँको स्कुल यहाँ नजिकै रहेको स्कुलका विद्यार्थीको लागि पनि यो त अध्ययनको एउटा राम्रो थलोको रूपमा पनि तपाईँले विकास गर्नुभएछ।
हजुर एकदम एकदम सुन्दर छ नि एकदम। त्यही त। अब यसपछिबाट गएर यो पामहरू नरिवलको बिरुवाहरू भयो यहाँ चाहिँ। त्यसपछि यतापट्टि आइसकेपछि हामीहरूले एउटा बगैँचाको हिसाबले,
यो वार्ड कार्यालयभित्रका जति पनि साना साना स्पेसहरूलाई पनि तपाईँले एकदमै होइन हरियाली एकदम आकर्षक बनाउनु भएको छ।
हजुर एकदम हो हो
यो चाहिँ के हो, यो कन्सेप्ट चाहिँ के थियो यो खास?
यो कन्सेप्ट के त भन्दा यहाँ कोही आउनुभयो वडा कार्यालयमा भने पनि एकछिन खाली बस्नु पर्यो अथवा केही भयो भने यहाँ आएर चाहिँ यसो फुलहरू बोटोहरू हेरेर यसो एउटा फोटो खिचाउँ न त, यहाँको वडा कार्यालयको एउटा चाहिँ सामान्य चिनारी एउटा पहिचान केही लिएर जाउँ न त भन्ने हिसाबले यहाँ पस्दै गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ यो हामीले चाहिँ तयार गरेको।
हजुर हो।
यो ठाउँ पनि खाली भाग थियो, यहाँ पानी पनि के पनि, त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ दुबो रोपेर त्यसपछि हामीले यसलाई चाहिँ अब यी राखेर बिरुवाहरू फुलहरू हेर्न सक्नुहुन्छ है। यहाँ आउँदै गर्दाखेरि अब यसलाई हामीले अझै व्यवस्थित गर्दैछौँ, त्यो गर्दाखेरि शीतल हो, यहाँ आउँदै भित्र पस्दैन, गुफाभित्र पसे जस्तो खालको होस् भन्ने हिसाबले चाहिँ यो तयार गरिँदैछ।
हो, भनेपछि यो पुरै ढकमक्क भएर पछि चाहिँ एउटा गुफाको जस्तो परिकल्पना गर्नुभएको छ यसलाई।
यसको चाहिँ हजुर यसलाई चाहिँ हो हजुर यसलाई चाहिँ हामी त्यो हिसाबले चाहिँ तयारी गर्दैछौँ।
यो धेरै जसो यो वडामा बजेटै हुँदैन, बजेटै हुँदैन भन्ने सुनिन्छ नि होइन, कसरी व्यवस्थापन चाहिँ कसरी मिलाउनु चाहिँ?
ल हजुर हजुर हो, यो सबैभन्दा महत्त्वपूर्ण कुराहरू यही छ। मलाई देख्नु भने तपाईँले केही केही बिरुवाहरू अझै कटिङ गर्नुपर्ने काट्नुपर्ने, म पहिला पहिला बिहानै आएर गर्थेँ, 1-1.5 घन्टा 1.5-2 घन्टा जान्थ्यो। सबभन्दा गर्न नसकिने विषयवस्तु नै त्यही रहेछ, बजेट नहुने। बजेट नआइसकेपछि अब अहिले त हामीले कतिपय बिरुवाहरू माग्यौँ, कतिपय चाहिँ नर्सरीमा गएर किनेर लिएर आएर यी सबै चिजहरू हामीहरूले यहाँ गरेको देख्न सक्नुहुन्छ। तर यसको संरक्षण गर्ने पाटो चाहिँ बहुत गाह्रो रहेछ। यो रोपेर यसलाई चाहिँ देखाउनु मात्रै ठुलो रहन्छ, कन्टिन्युटीको कुरा चाहिँ सबभन्दा ठुलो कुरो हुँदो रहेछ, निरन्तरताको कुरो।
निरन्तरता दिन यसको।
अब यो प्रकृतिसँग र बिरुवा बोट बिरुवाहरूसँग अलिकति चाहिँ मलाई इन्ट्रेस्ट भएको भएर पनि मैले अलिकति फुर्सदको टाइम पाएँ भने म बिहानै आएर पनि म यताउता काम गरेर हुन्छु। तर इन्ट्रेस्ट भएन भने त यही चिज भोलि पर्सि के हुन्छ, जङ्गल हुन्छ। संरक्षण गऱ्यो भने त्यो के भन्छ बगैँचा बन्दो रहेछ, फुलहरू हुँदो रहेछ, तर त्यही चिज भोलि पर्सि गएर जङ्गल हुँदो रहेछ।
हो हो।
त्यही भएर हामीलाई बजेटको हिसाबले पनि र काम गर्ने अब अलिकति चाहिँ मजदुरको हिसाबले पनि समस्या त छ नै। अब यसलाई व्यवस्थापन गर्न गाह्रो छ। हामीले वडामा कसरी पनि गरेका छौँ भने अलिकति बाहिर चन्दा दिने चिज होला, हामीले एकदम पूर्ण रूपमा 100% कन्ट्रोल गरेका छौँ। हाम्रो वडाको काम र बाहेक हामीले कोही पनि कोही कसैलाई सङ्घ संस्थालाई हामी बाहिर चन्दा दिँदैनौँ। हामीले त्यही पैसा जोगाएर अनि अलिकति चाहिँ यहाँ गर्ने प्रेरणा मिलेको छ कि त्यहाँ उसले फलानाले पैसा मागेको थियो त्यो दिइएन, त्यो पैसाको साटो यहाँ गर्ने।
हो, यो चाहिँ सबैको लागि भयो होइन?
हजुर, त्यो भएर चाहिँ हामीले त्यसरी पनि अब अलिकति गर्दाखेरि पनि आफूलाई पनि त्यहाँ जोगाइयो, यहाँ गरियो भन्ने हुन्छ। अब हाम्रो वडा कार्यालय हेर्न सक्नुहुन्छ, यहाँ वडाको संक्षिप्त परिचय, यो सबै चिजहरू हाम्रो वडाको यहाँ आएर हेरिसकेपछि क्षेत्रफलदेखि लिएर घर धुरीदेखि लिएर हेर्नुहोस् अझै नमुना।
पिङ पनि संक्षिप्त गरी चाहिँ
हाम्रो वडामा 62वटा बाटोहरू छ, 62वटा। अनि बाटोहरू के रहेछ भने त जहिले पनि बाटोहरूको चाहिँ उयोहरू भनेको पूर्व पश्चिम र उत्तर दक्षिण मात्रै बाटोहरू हुँदो रहेछ है। हाम्रो वडाको बाटोहरू अनि यहाँको सङ्घ संस्थाहरू अनि विदेश जाने समेत जान्छ, विदेशी रोजगारमा जानेहरूको घर सङ्ख्या कति छ, कति महिला कति पुरुष गएको छ होइन।
402 घर दूर चाहिँ विदेशमा जानेहरूको सङ्ख्या रहेछ होइन?
हजुर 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 त्यसै हजुर
कृषक सङ्ख्या लेख्न बाँकी रहेछ, वडाको साक्षरता प्रतिशत पनि बाँकी रहेछ है।
बाँकी छ। अरू चाहिँ हामीहरूले तयार गरेका छौँ। त्यसपछि हाम्रो यो वडामा एकदम धेरै जाति भनेको चाहिँ के रहेछ त भन्दाखेरि घर सङ्ख्या भनेको मगरको घर सङ्ख्या छ यहाँ 102 जना।
महिला पनि एकदमै धेरै नै विदेश हुनुहुँदो रहेछ है।
हजुर यसरी चाहिँ
675मा 444 पुरुष, आदि चाहिँ 231 चाहिँ।
हजुर हाम्रो वडामा चाहिँ 6 थरीको चाहिँ अब यो जात जातिहरू हुनुभयो, मगर, परियार, गुरुङ, राई, नेपाली, थारू, चौधरी, अन्यमा त ब्राह्मण र क्षेत्रीहरू हुनुभयो। यतापट्टि गइसकेपछि फेरि विश्वकर्मा, तमाङ, नेवार, कुमाल, दराई, घले, यसरी हाम्रो वडामा भएको कसको घर सङ्ख्या कति छ, कति जनसङ्ख्या हुनुहुन्छ भनेर त्यो भयो। अनि यो हामीले काठकै कलाकारिता प्रयोग गरेर तपाईँ कुन कोठामा जाँदै हुनुहुन्छ त्यो कोठामा को कसको चाहिँ त्यो कार्यालय कक्ष छ भन्ने हिसाबले हजुर
हजुर। वडा अध्यक्षको कार्यकक्ष कोठा नम्बर 101, वडा सदस्यको कार्यकक्ष कोठा नम्बर 102, वडा सचिवको कक्ष 103 र राजस्व कक्ष चाहिँ 104 भनेर
हजुर कार्यकक्ष 103, राजस्व कार्यकक्ष 104 भनेर चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ यो पनि हामीहरूले काठबाटै यसरी चाहिँ हामीहरूले यसलाई यसरी गरेका छौँ।
काठबाटै बनाउनु भयो।
र त्यसपछिबाट गएर यो यहाँ कोही आउँदै गर्दाखेरि पनि अब कमसेकम चाहिँ के हो त एकछिन टाइम रह्यो भने पनि यसले चाहिँ हाम्रो वडाको पछाडिको चाहिँ नक्सा छ, हामीहरूको हाम्रो वडाको नक्सा, हजुर हजुर है वडाको नक्सा छ, त्यो नक्सालाई चाहिँ हामीहरूको चाहिँ आओस् भन्ने हिसाबले गर्दाखेरि यो नजिकै अगाडिपट्टि चाहिँ हामीले चाहिँ काठको पिङ चाहिँ यसरी यसलाई चाहिँ यहाँ आउँदै हजुर बसेर चाहिँ फोटो लिनको लागि र यसरी चाहिँ हामीले यसलाई यसरी प्रयोग गर्दैछौँ।
यो चाहिँ खेल्न नमिल्ने अहिले? ए यो बस्नको लागि मात्र भयो। ए हो, ए
अनि त्यसपछि अर्को यहाँको एउटा मलाई सिकाउनु मन लागेको पाटो के छ भने यो हामीहरूले कहीँ पनि कार्यालयमा जानुभयो, घरमा जानुभयो भने पनि अहिले हामीहरू घर धेरै सेफ्टी ट्याङ्की छ, सेफ्टी ट्याङ्कीको माथि ढलान हुन्छ, त्यो ढलानमाथि त्यत्तिकै छ।
हजुर।
अनि त्यसपछिबाट गएर त्यहाँ हामीले विभिन्न किसिमका चाहिँ अब त्यो कबाडीहरू के के लहर फालिराखेका हुन्छौँ। त्यसलाई पनि के रहेछ त भन्दा हामीहरूले यो माथि राम्रोसँग चाहिँ प्लास्टिक बिछाएका छौँ, अनि प्लास्टिकमाथि हामीहरूले 1 इन्ची माटो राखेका छौँ, अनि माटोमाथि हामीहरूले दुबो लगाएका छौँ। अब यसलाई चाहिँ सेफ्टी ट्याङ्की छ
यहाँ मुनि सेफ्टी टङ्की छ, त्यो भागलाई पनि हामीले माथिबाट
हजुर पुरै प्रयोग गरेर यहाँ हेर्नुहोस् न, हेर्न सक्नुहुन्छ तपाईँहरू आउँदाखेरि यहाँ चाहिँ बस्नको लागि आनन्द तरिकाले चाहिँ यसरी चाहिँ के हो त भन्दा सेफ्टी ट्याङ्कीमाथि पनि के हो त भन्दा हामीहरूले खाली नराखिकन त्यसलाई पनि एउटा हरियाली एउटा चाहिँ प्रकृतिसँग जोड्न सकिन्छ है यहाँ हामी भन्ने हिसाबले चाहिँ सेफ्टी ट्याङ्कीको माथिलाई पनि प्रयोग गरिरहेको छ। त्यसपछि हेर्नुहोस् यहाँ कवि श्रीमणि लेखनाथ पौडेलले मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको मोहमा सदा भनेर हामीहरूले केही समय अगाडि त्यहाँ दुई घारै मौरी हुनुहुन्थ्यो, यहाँ मौरी थियो, यहाँ चाहिँ दुइटै घारमा मौरी थियो।
मौरी पनि पालन भयो तपाईँहरूको। मौरी बसेका छन् यसमा? हजुर
अब अहिले चाहिँ मौरीहरू चाहिँ उडेर गयो, यहाँ अहिले छैन।
हो।
अब यसलाई चाहिँ हेर्नुहोस्, अब यसरी चाहिँ खर खोजेर लिएर आएर राखेर मौरीको लागि चाहिँ हजुर सबै हुँदाखेरि चाहिँ हजुर यसरी चाहिँ यो राखियो।
यो तपाईँको यतापट्टि वनस्पतिहरू यो फुलहरू भएको कारणले गर्दा मौरी बस्ने सम्भावना पनि यो राम्रो छ यसमा चाहिँ।
यसरी चाहिँ ल्याउनुहोस्। यतापट्टिको पनि तपाईँले पछाडिको भाग पनि हेर्न सक्नुहुन्छ, खाली ठाउँहरूमा पनि हामीहरूले चाहिँ यसलाई यसरी प्रयोग गरेका छौँ गेट बनाएर।
हो,
हामीहरूले यसलाई व्यवस्थित गर्दैछौँ। फेरि यहाँनिर म्यावा रोपेका छौँ, लिची रोपेका छौँ, आँपहरू रोपेका छौँ, नरिवल, बेल हजुर, अनि भुइँकटर।
यो चाहिँ फलफुलको बगैँचा।
यो पनि एउटा सिक्नुपर्ने कुरो छ। हामीहरूले यो भुइँकटर के हो त भन्दा कार्यालयहरूमा यसरी रोप्यौँ भने अब यसले धेरै जग्गाहरू पनि गर्दैन, खाली भएको ठाउँ व्यवस्थित र अनि त्यसपछि फलेर चाहिँ अब सबैले चाहिँ यसलाई प्रयोग गरेर खान पाइने भयो।
हजुर।
त्यसले गर्दाखेरि यो ठाउँहरूलाई पनि हामी यसरी चाहिँ एउटा बगैँचाको रूपमा यसलाई व्यवस्थित गरेर भोलि पर्सि यो दुबो कटिङ गरेर हरियाली यता आउँदाखेरि एउटा नेचुरल ठाउँ पनि हेर्न पाइयोस्। फेरि हाम्रो धेरै ठाउँ मजाक टाइल लगाइएको छ, त्यसलाई यसरी व्यवस्थापन गरेका छौँ। अघि मैले यहाँहरूलाई भने हाम्रो पछाडिको भागमा पनि हामीहरूले जति ठाउँ रहन्छ त्यति ठाउँहरूमा पनि हामीहरूले खुला ठाउँहरूलाई पनि प्रयोग गरेर यसरी नरिवलहरू, भुइँकटरहरू, भुइँकटर कागती रोपेका छौँ।
नरिवलका उहरू लगाउनु भएको भुइँकटर।
त्यो कागती पनि उतापट्टि फलेको देखिन सकिन्छ। अहिले उतापट्टि गएपछि हामीहरूले यसरी यो ठाउँहरूलाई जहाँ जति प्रयोग गर्न सकिन्छ त्यति ठाउँहरूलाई चाहिँ कमसेकम यहाँको प्रकृतिसँग आइसकेपछि, यो कार्यालयमा आइसकेपछि मानिसहरूले यो पाठशाला, यसलाई हामीले वडा कार्यालय मात्र नभइकन पाठशाला यतिकति ठाउँमा पनि हामीले व्यवस्थापन गर्न सक्छौँ है।
पाठशाला। मलाई एउटा कुरो याद आयो, तपाईँ योभन्दा अगाडि खानेपानी संस्थामा होइन अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ पनि तपाईँले यसरी नै हरियाली यो पार्क यो प्रकृतिसँग नजिक, यो प्रकृतिसँग नजिक हुने यो प्रेरणा त तपाईँलाई कसरी आयो खास?
हजुर हजुर हो एकदम। यो प्रेरणा अब मेरो घरमा बुवाले पनि बिरुवाहरू चाहिँ लिएर आएर बुवाले टिचिङ गर्दाखेरि मैले सानैमा देख्थेँ बुवाले, अन्यत्र कहीँ जानुभयो भने मैले यसो कहीँ जानुभयो भने बुवाले बिरुवाहरू देखेपछि त्यहाँबाट माया लिएर आएर घरमा रोप्नुहुन्थ्यो है। अहिले मैले यो जापानी घाँस भनेर हामीहरूले भन्छौँ, त्यो जापानी घाँस सुरुमै बुवाले 15-20 वर्ष अगाडि घरमा लिएर आएर रोपेको देखाएको थिएँ कि मैले एउटा बुवाबाट प्रेरणा हो। अनि त्यसपछिबाट गएर के भयो त भन्दा जब जङ्गलमा म एउटा नेतृत्व गर्न पाएँ, जङ्गलमा रहेँ म, अनि जङ्गलमा पनि जाने भने त्यहाँको संरक्षण गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ यो अलिकति प्रकृतिसँग म अब जस्तै स्कुलभित्र जानु भने देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा पुस्तक पनि निकालिएको थियो हामीहरूले स्मारिका, त्यसमा चाहिँ हाम्रो 135 थरीका चाहिँ बिरुवाहरू यहाँ थिए, जडीबुटीहरू पनि त्यस्तै थियो, स्कुलमा त्यसै रोप्यो।
प्रकृतिसँग।
त्यसै गरेर तलपट्टि पार्कमा गइसकेपछि हेर्न सकिन्छ। र अब अहिले अर्को हेर्नुहुन्छ भने हामीले कालिका चोकदेखि गैँडा चोकसम्म पनि त्यसै गरेर बिरुवाहरू रोपेका छौँ। अब यसपछि यहाँबाट गएर यो हाम्रो भाग्यदेव चोकबाट सीताराम मन्दिरसम्म जाँदाखेरि पनि हामीहरूले साइडमा बिरुवाहरू त्यसरी रोपेका छौँ। भने हामीहरूलाई के हो त भन्दा यो प्रकृतिसँग अब अब म कहीँ पनि गएँ भने करिब करिब 1-1.5 घन्टा 1.5-2 घन्टा चाहिँ म त्यो ठाउँमा पुगेपछि आनन्द त्यही मलाई अरू चिज केही स्कुलभित्र पस्यो भने मलाई त्यही हुन्छ।
तपाईँको वडा कार्यालयको बाहिर एकदमै सुन्दर होइन, हरियाली च्याट्ट पार्नु भएको रहेछ।
एकदम हो,
अब वडा कार्यालयभित्र कस्तो बनाउनु भएको छ हामीलाई एकदमै कौतूहलता जागेको छ।
एकदम हेर्न जाउँ, एकदम हेर्न जाउँ।
कस्तो राम्रो यहाँ तपाईँले कति राम्रो स्लोगान लेख्नु भएको रहेछ होइन, if you control your mind you can change your life अरे।
हजुर हजुर, your life
यदि हामीले आफ्नो दिमागलाई होइन, मस्तिष्कलाई नियन्त्रणमा राख्न सक्यौँ भने हामीले परिवर्तन सफल हुन सक्छौँ।
मस्तिष्कलाई जीवन नै चेन्ज गर्न सक्छौँ। अब त्यस्तै गरेर अर्को हेर्न सक्नुहुन्छ यहाँ तपाईँले, भवतु सब्ब मङ्गलम, यो पाली भाषा, बुद्धको बेलाको पाली भाषाको चाहिँ यो भगवान् गौतम बुद्धले प्रयोग गर्ने शब्द हो यो चाहिँ।
हजुर हो,
त्यो बेलामा चाहिँ सबैको मङ्गल होस् भनेर चाहिँ यसरी चाहिँ यो के हो त भन्दाखेरि पाली भाषाको पनि हामीहरूले यसरी चाहिँ यहाँ प्रयोग गरेका छौँ।
भनेपछि यो कार्यालय उद्घाटन गरेको पनि धेरै दिन भएको छैन है।
हजुर
गैंडाकोट नगरपालिका वार्ड नम्बर 6 नम्बर वडा कार्यालयको भवन श्रद्धेय नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूको कर कमलबाट 2083 साल वैशाख 7 गते सोमबारका दिन समुद्घाटन सुसम्पन्न भयो।
हजुर
आज बुधबार, 3 दिन मात्र भयो यो कार्यालय।
हजुर हजुर। अब यसपछि यहाँ बस्नु भने तपाईँले एउटा राम्रो चिज यहाँ देख्न सक्नुहुन्छ। फेरि अर्को यहाँ हाम्रो पाठशालामा अर्को चिज देख्न सक्नुहुन्छ, बच्चा भुलाउनेमा मोबाइल टिभी नदेखाउँ, great child with a smile not with a mobile, mobile ट्याब्लेटमा असरहरू के के छन् भन्ने कुरा कति महत्त्वपूर्ण छ।
ओहो, कस्तो राम्रो कुरा हो।
निन्द्रामा समस्या हुन्छ नम्बर 1, 2 नम्बर मोटोपना बढ्ने मैले हेर्दै गएपछि, नम्बर 3 छिटो कुलतमा फस्ने, चौथो लागु पदार्थ सेवन गर्न जस्तो मानसिक अवस्था हुने, अप्टिजमको उच्च जोखिम हुने, छैटौँ नम्बरमा जङ्क फुडको अत्याधिक प्रयोग हुन्छ, त्यसपछि अरू आफन्त इष्टमित्रसँग घुलमिल नहुने किनभने मोबाइलमा व्यस्त भइरहेको छ, आँखामा समस्या, त्यसपछि अरू पढाइमा कमजोर र छिटो रिसाउने झगडा गर्ने।
नम्बर 1।
यो के हो त भन्दा मोबाइलले गर्दाखेरि केटाकेटीहरूलाई यो समस्या छ। मोबाइल हजुर हजुर एकदम यो छ।
यो एउटा बोर्ड छ हजुरको, त्यो स्कुलमा पनि लगेर राख्नुपर्ने रहेछ होइन।
त्यसपछि यहाँ पसिसकेपछि सेवाग्राही आउँदै गर्दा आफ्नो वेट हेर्नको लागि पनि
ओहो, मजाले वेट लियो,
हजुर, अनि त्यसपछि आफ्नो फेस यहाँ आउँदै गर्दाखेरि पनि, अनि त्यसपछि यसलाई मैले अघि पनि भन्थेँ, यहाँ आउँदै गर्दा केही समय बस्दै गर्दा नि बोर फिलिङ नहोस्, आफूलाई मन लागेको पुस्तकहरू अध्ययन गर्न पाइयोस्, त्यसैको लागि पनि हामीले हजुर हजुर एकदम हजुर आफूलाई मन लागेको पुस्तकहरू बसेर चाहिँ पढ्न पाइयोस् भन्ने हिसाबले चाहिँ यसरी हामीले यो पुस्तकको लागि पनि अब यो धेरै उहरू चाहिँ यसरी हामीले चाहिँ राखिएको छ यहाँ।
फेस पनि हेऱ्यो। हो, यो काम हुँदै गर्दा वेटिङमा बस्दा, प्रतीक्षामा बस्दा पनि पुस्तकहरू निकालेर पढ्न पाइने, पुस्तक पनि कलेक्सन राम्रो तरिकाले गर्नुभएको रहेछ।
हजुर।
असल शिक्षक, असल अभिभावक कसरी बन्ने, असल विद्यार्थी कसरी बन्ने,
त्यसपछि हामीले हाम्रो वडाको एउटा चाहिँ नक्सा तयार गरेका छौँ। यी हाम्रो डिटेल नक्सा यहाँ आउँदै गर्दाखेरि हाम्रो वडावासीहरूले चाहिँ यो नेपाल अधिराज्य भोरीकोबाट गैंडाकोट कहाँनिर पर्छ, गैँडाकोटकोबाट पनि 6 नम्बर कहाँनिर पर्छ फेरि, त्यसपछिबाट 6 नम्बर कहाँनिर पर्छ, 6 नम्बरबाट पनि फेरि 6 नम्बरको नक्साहरूको अवस्था हाम्रो चाहिँ हजुर कहाँनिर पर्छ, हाम्रा हरेक चोकहरू छ।
आफ्नो घर कहाँनिर पर्छ
अनि हामीले टोल वाइज गरेका छौँ, जस्तै सृजनशील टोल, सृजनशील टोलमा कति हेक्टर छ त हाम्रोभन्दा 38.42 हेक्टर छ हजुर यो सृजनशील टोल।
प्रत्येक। हजुर, यो येल्लो येल्लो कलरले चाहिँ सृजनशील टोल जनायो।
अनि यो कलरको फेरि स्वावलम्बन टोल, त्यो भाग्योदय टोल, त्यसपछिबाट ज्ञानज्योति टोल, शिवनगर टोल, सगरमाथा टोल, यसरी हाम्रा हरेक टोलहरू, हरेक टोल कति हेक्टरमा छ त त्यो टोल, अनि त्यो टोलको चोकहरू, त्यो टोलको मार्गहरू, बाटोहरू सहित है त्यसरी।
हजुर,
अनि त्यसै अब हामीहरूले हेरी यहाँ फेरि सङ्केत चिन्हहरूमा राखेका छौँ, त्यो भयो। त्यसपछि हाम्रो यहाँको घरधुरी सङ्ख्यादेखि लिएर जनसङ्ख्यादेखि लिएर महिला पुरुष सडक बाटो, बाटो कतिको लम्बाइ छ, हाम्रो टोटल चाहिँ 20,736 मिटर चाहिँ हाम्रो बाटो छ हाम्रो वडा नम्बर 6 मा 20,736 मिटर। कच्ची चाहिँ 1,909 मिटर छ, ग्राभेल 7,874 मिटर छ, पक्की 10,953 मिटर छ।
53 मिटर।
अब हामीले यसलाई प्रायोरिटी केलाई दिन्छौँ भन्दा 1,909 मिटरलाई कच्ची बाटोलाई हामीले प्रायोरिटी दिन्छौँ गर्नुभयो।
अब ग्राभेल गराउनको लागि अथवा पक्की गराउनको लागि
अनि वडामा बसोबास गर्ने समुदायको जात जातिको सङ्ख्या सामुदायिक सतहदेखि माथि, यसरी गरेर हामीहरूले चाहिँ हाम्रो यहाँ आउँदै गर्दा वडावासीहरूले मेरो चाहिँ टोल, त्यसपछि गएर मेरो चोक कहाँनिर के छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ यो हजुर दियोको लागि पनि अब यसरी चाहिँ हामीहरूले यो बिहान आइसकेपछि चाहिँ हजुर प्रत्येक दिन हजुर हजुर त्यसरी गर्छौँ।
15। यो दियो पनि राख्नु भएको रहेछ। यो प्रत्येक दिन पहिलो सेवाग्राहीले दीप प्रज्वलन गर्ने,
त्यसपछिबाट गएर अब हामीहरूको टाइमको लागि पनि भयो। र यहाँभित्र हाम्रो वडा कार्यालयभित्रको सबैभन्दा गौरवको पक्ष के छ त भन्दा हाम्रो यहाँ चाहिँ 2033 सालदेखि हाम्रो वडामा यो वडामा चाहिँ के हो त भन्दा जनप्रतिनिधि सेवा दिन थाल्नुभएछ।
जनप्रतिनिधिहरूको विवरण।
त्यसपछिबाट हामीले 2038 सालदेखि अहिलेसम्म 2079सम्म कति जनप्रतिनिधि हुनुभयो, को को हुनुहुन्छ, को को जीवित हुनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले सम्पूर्ण जनप्रतिनिधिहरूको रेकर्ड राखेका छौँ हामीहरूले यहाँ चाहिँ।
स्वर्गीय शङ्खमान श्रेष्ठ वडा अध्यक्ष है, श्रेष्ठ हुनुहुँदो रहेछ।
हजुर, सुरुको चाहिँ स्वर्गीय शङ्खमान श्रेष्ठ 33देखि 38सम्म चाहिँ त्यो बेलामा चाहिँ गैंडाकोट आदर्श गाउँ पञ्चायत थियो। त्यसपछि एउटा गएर चन्द्रप्रसाद चापागाई हुनुभयो, उहाँको पालामा पनि गैंडाकोट आदर्श गाउँ पञ्चायत थियो। चन्द्रप्रसाद चापागाई हुनुभयो, उहाँको पालामा पनि गैंडाकोट आदर्श गाउँ पञ्चायत। त्यसपछि विष्णु पौडेल, भोला पौडेलको पालामा पनि आदर्श गाउँ विकास समिति थियो त्यो तत्कालीन रूपमा। अहिले चाहिँ के भयो त भन्दा नगरपालिका। यसरी हाम्रो वडामा सेवा गर्नुहुने जनप्रतिनिधिहरूको पनि एउटा स्मरणको लागि यसरी राखिएको छ। र अब अर्को पक्ष हामीहरूले यहाँ हेऱ्यौँ भने एउटा बुटमा पुस्तकहरू जुन ट्री, हजुर ट्रीको बनाइएको छ।
यो चाहिँ ट्री होइन, बुक ऱ्याक ट्रीको उसमा चाहिँ
त्यसपछिबाट गएर हाम्रो वडाको चाहिँ वडा नम्बर 6 भएको हुँदा 6 नै बनाएर हामीहरूले चाहिँ गैंडाकोट नगरपालिका 6 नम्बर वडा कार्यालय भनेर यसरी हरेक दिन लाइटले हुन्छ।
6। हजुर
अब भवतु सब्ब मङ्गलम अप्पदीप भव भनेर यो चाहिँ बुद्धको पालाको यो चाहिँ पाली भाषा।
हजुर।
यसरी चाहिँ हामीहरूले यो वडा कार्यालयभित्रको चाहिँ अध्यक्षको रुमलाई पनि यसरी चाहिँ हामीहरूले व्यवस्थापन गरिएको छ।
यो कन्सेप्ट चाहिँ तपाईँलाई यो अवधारणा चाहिँ कसरी आयो यो 6 को होइन, यो कार्यालय व्यवस्थापनको
अब यो विशेष गरेर हाम्रो वडावासी यहाँ आउनुहुन्छ नि जो सेवाग्राहीको रूपमा, उहाँहरूले दिएको सरसल्लाह नि एकदम, तर हाम्रो वडावासीभित्रको क्षमता हो यो।
सुझाव, जस वडावासीको सुझावलाई यहाँहरूले चाहिँ यो व्यवस्थापन,
हजुर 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 एकदम हाम्रो व्यक्तिगतभन्दा पनि वडावासीहरूले यो गर्दा राम्रो हुन्छ भनेर जो आउनुहुन्छ हाम्रो वडाका सेवाग्राहीहरू, उहाँहरूले दिएको सुझाव अनुसार यो चाहिँ हामीले निर्माण गरेका हौँ। यो चाहिँ
यो सेवाग्राहीलाई सोफाको व्यवस्था मिलाउनु भएको छ, आफू चाहिँ प्लास्टिकको कुर्सीमा बस्नु भएको छ।
यो के छ भने हाम्रो वडा कार्यालयमा यहाँ पनि हामीले नगरपालिकाबाट पनि एसीको कुरा पनि चलेको थियो। अनि मैले के भने हाम्रो वडावासीहरू यहाँ आउँदै गर्दाखेरि धेरै धुपमा गर्मीमा आउनुहुन्छ। अब सबै सुविधाहरू मैले लिने एउटा वडा अध्यक्ष लिने सुविधा जति उहाँहरूलाई हुँदैन भने म मात्र किन, उहाँले नै मलाई वडा अध्यक्ष बनाएको भने मेरो चाहिँ सेवाग्राहीहरूको वडावासीहरू त्यो अवस्था छैन भने मैले मात्र किन गर्ने भन्ने कुरा आउँदै गर्दाखेरि हाम्रो सेवाग्राही आउँदाखेरि आनन्दले उहाँहरू एकछिन भए पनि बस्नुहुन्छ भन्ने हिसाबले मैले आफ्नो प्रायोरिटी भन्दा पनि सेवाग्राहीको प्रायोरिटी, वडावासीको प्रायोरिटीको लागि यसरी चाहिँ यो बाहिर पनि हेर्नुभयो भने यहाँ मात्रै होइन, वडा अध्यक्ष रुममा मात्रै होइन, बाहिर पनि आउनेहरूलाई पनि सबैलाई त्यो हिसाबले चाहिँ व्यवस्थापन गरिएको छ। र अब बसाइको हिसाबले त सबभन्दा ठुलो कुरो सेवाको कुरा हो, कहाँ के बस्ने भन्ने कुरा त महत्त्वपूर्ण कुरै भएन, त्यो हिसाबले पनि हो।
बाहिरको जुन इन्भाइरोमेन्ट, बाहिरको वातावरणलाई नै सेवाग्राही कुल भएर भित्र प्रवेश गरिसक्छन् होइन।
तर त्यो चाहिँ हो सर, के रहेछ भने सबभन्दा गाह्रो विषय भनेको चाहिँ यो के रहेछ भने तल्लो निकाय भनेको वडा रहेछ। वडामा सुविधा दिनु, जनतालाई सन्तुष्टि बनाउने भनेको कुरो त धेरै गाह्रो विषय रहेछ। सबै चिजहरू यहाँ कोही कोही हाम्रा सेवा हाम्रो वडावासीहरूले सम्झिनुहुन्छ, राष्ट्रपति पनि यही, प्रधानमन्त्री पनि यही, सांसद पनि यही, सबै चिज यसले गरेपछि हुन्छ, यसले बोलेपछि हुन्छ भन्ने खालको पनि के हो त भन्दा चेतनाको कोही कोही हुनुहुन्छ है। त्यो भएर हामीले सबै चिजहरू हामीलाई अधिकार पनि रहँदैन, तर हामीले व्यवस्थापन गर्न वडावासीहरूलाई खुसी बनाउन कतिपय कुराहरू अलिकति जटिल कुरा रहेछ कि। अनि यो वडा कस्तो हुँदो रहेछ भन्दा वडा अध्यक्षहरू र वडा कार्यालय भनेको हामी कुनै घरमा प्रवेश गऱ्यौँ भने ढोकाबाट प्रवेश गर्छौँ नि, त्यो भित्र गएपछि कोठाभित्र सारा चिज कोठा रुमहरू त्यहाँ व्यवस्थापन हुन्छ नि, त्यस्तै सबभन्दा पहिला प्रवेश गर्ने निकाय भनेको वडा रहेछ, त्यो द्वार रहेछ क्या। जनताले पाउने सुविधाको द्वार भनेको के रहेछ त भन्दाखेरि गएर वडा रहेछ। त्यसो भएर अब त्यो वडाबाट सबै चिजको सुविधाहरू त पुर्याउन सकिँदैन, कानुनको आधारमा रहर गर्ने हो। त्यही भएर यो वडा व्यवस्थापन जनतालाई खुसी बनाउने कुरा चाहिँ अलिकति त्यति चाहिँ
तपाईँहरू त 2079 सालमा निर्वाचित हुनुभयो तपाईँ होइन, त्यसपछि अब त एक वर्ष एक वर्ष जति 10 महिना जति बाँकी छ।
त्यही नै हो, 10 महिना जति छ, 10 महिना।
अब अहिलेसम्म चाहिँ आफू यो कुर्सीमा बसिसकेपछि आफूले एउटा अनुभूत हुने गरी मैले चाहिँ यति गर्न सकेँ, यो काम गर्न सकेँ भनेर सम्झिँदाखेरि महत्त्वपूर्ण कामहरू चाहिँ के के स्मरणमा आउँछन्?
यो कस्तो रहेछ नि, कहिलेकाहीँ आफूले मैले धेरैलाई भन्ने गर्छु, अरूलाई थाहा नहोला, जीवनमा अन्तिम अन्तिम चरण एउटा जीवनको उतार्दा मैले के के गरेँ त नि भन्ने एउटा स्मरण गर्ने टाइम पनि आउँदो रहेछ होइन। सबै कुराहरू सबैलाई थाहा हुँदैन अनि यो निकायमा बसेपछि आफूभन्दा ठुला माथिल्ला निकायहरूमा समन्वय गर्ने, त्यसपछि गएर वडावासी जनताहरूलाई कहाँनिर सुविधा दिन सकिन्छ भन्ने कुराहरूले सताइरहँदाखेरि चाहिँ आफूले विभिन्न ठाउँमा गएर पहल गरिन्छ। त्यो सबैलाई सबै कुरो थाहा नहुने, तर आफूलाई चाहिँ मैले के गरेँ त नि, म जनप्रतिनिधि भएर मेरो कार्यकालमा मैले के गरेँ त नि भनेर सम्झँदै गर्दाखेरि के के कुराहरू चाहिँ बहुत लायकका कुराहरू छन्। र अब अर्को कुरा पनि के रहेछ भन्दा वडा अध्यक्षको त्यति धेरै माथि पहुँच पनि पुग्दो रहेछ।
जस्तो
त्यो विभिन्न तरिकाले विभिन्न चाहिँ सोचपोच लगाएर विभिन्न खालको चाहिँ अनुरोध अनुनय विनय गरेर बल्ल चाहिँ केही कामहरू गर्न सकिँदो रहेछ। त्यो मध्येमा हामी जनप्रतिनिधि भएर आइसकेपछिको एउटा मलाई लाग्ने कुरो, मलाई सबभन्दा पहिला हामीले के भयो भन्दा 31 गते चुनाव भयो, हामीले 6 गते चाहिँ शपथ खाएका थियौँ।
त्यही दिन ठुलो हावाहुरी आयो। हावाहुरी आइसकेपछि हाम्रो यतापट्टिको बस्तीमा चाहिँ एउटा ठुलो भेल्लरको बुटो थियो, त्यो मुनि चाहिँ त्यो भेल्लरको बुटो हावाले लडाइदियो। त्यसपछिबाट गएर त्यहाँ वरपर घरहरू नजिकै ढिकमा थियो, त्यो घरहरूलाई पनि समस्या बनायो। त्यो ठाउँमा तटबन्धन गर्न पायो भने बर्खाको समय आएपछि सबै आएर एउटा मन्दिरमा बस्नुहुन्थ्यो, यहाँ गाह्रो अवस्था थियो। सबभन्दा पहिलो टार्गेट के हो त भन्दा हामीले जनतालाई संरक्षण गऱ्यौँ भने अरू काम त बरु त्यसपछि गर्न सक्छौँ भन्ने थियो। त्यसले गर्दा सबभन्दा गर्वको विषय भनेको अब हामीले नेतृत्व सम्हाल्दै गरेपछि सबै परिस्थिति मिलाए पनि हुनसक्छ, एउटा तटबन्धनको काम हामीहरूले गऱ्यौँ। तटबन्धनको लागि पनि हाम्रो माथि त मेरो राजनीतिक हिसाबले हरेक हिसाबले पनि पहुँच पनि थिएन। धेरै पटक कार्यालयमा गएर नारायण नदी सिँचाइ आयोजनामा गएर अनुरोध गरेर अहिले पनि हजुरले बुझ्न सक्नुहुन्छ, त्यहाँ गइसकेपछि सबभन्दा बढी आउने वडा अध्यक्ष को भनेर भन्नुभयो भने त्यहाँ गएर अहिले पनि म दिउँसो चिया खानालाई त्यो कार्यालयमा पुगेको हुन्थेँ कि म दिउँसो त्यहाँ गएपछि हरेकले
सो वार्ड नम्बर 6 मा कति मिटर हाम्रो तटबन्धन भयो यो बिचमा?
अहिले हाम्रो वडा नम्बर 6 मा हामीहरूको करिब 2 किलोमिटर जति हाम्रो चाहिँ तटबन्धन भयो अहिले वडा नम्बर 6 को।
टोटल क्षेत्र चाहिँ कति थियो?
अहिले हाम्रो टोटल अनि पुरै टोटलै भयो, हाम्रो चाहिँ पुरै टोटल नै भयो अहिले है।
पुरै पुरै भइसक्यो।
त्यसपछि एउटा तटबन्धनको कुरा हामीहरूले चाहिँ यो कमसेकम गर्व गर्न लायक लाग्छ हामीहरूलाई। राज्यकै लिएर आएर हामीले हाम्रो यहाँको व्यक्तिगत अथवा वडाको लगानी त गरेनौँ, तर एक खालको परिस्थिति पनि सिर्जना भयो, त्यसले गर्दा हामीहरूले जनतालाई सोल्युसन गर्न सक्यौँ। र अर्को कुरा यहाँ के थियो भने यो धेरै समस्याको वडा रहेछ यो। अर्को समस्या के थियो त भने यहाँ वन्यजन्तुको चाहिँ बहुत समस्या थियो। कृषि पकड क्षेत्र छ हाम्रो 1.5 हेक्टर हो यो चाहिँ हामीहरूको उसमा चाहिँ वर्ग किलोमिटर 1.5 वर्ग किलोमिटर। यसमा करिब करिब हाम्रो चाहिँ 50 बिघा जति जग्गा चाहिँ के छ त भन्दाखेरि गएर तपाईँको सबै उ छ, कृषियोग्य छ।
कृषि योग्य छ।
यसमा जहिले पनि गैँडा आएर चाहिँ के हो त भन्दा गैँडाले चाहिँ बाली खाइदिने, बिचराहरूको अब अध्ययन गर्नु छ, के गर्नु छ, ठेक गर्नुभएको छ है, सजिलैसुकै त्यो गर्ने। त्यसलाई चाहिँ अहिले करिब करिब हामीहरू चाहिँ अब यो तटबन्धन गरिसकेपछि यो बिचमा फेरि जङ्गलको समस्या पनि भयो, त्यसलाई पनि हामीले चाहिँ निराकरण गऱ्यौँ र अहिले चाहिँ यो कमसेकम वन्यजन्तु चाहिँ बाट पनि हामीले केही जोगाउन अलिकति सक्यौँ कि भन्ने यो गर्वको कुरा छ। त्यसपछि यहाँको समस्या भनेको सबभन्दा अझै ठुलो समस्या भनेको यहाँको चाहिँ सुकुम्बासी समस्या छ। जुन हामीहरूको यो क्षेत्रमा 3 प्रकृतिको चाहिँ जग्गा छ। एउटा चाहिँ स्कुलले बेचेको जग्गा थियो, त्यसपछि गएर अर्को 80 नम्बर भन्ने थियो, अर्को 33 नम्बर थियो। त्यो 33 नम्बर किताहरूमा यहाँ पहिला बसोबास गरेको हुँदाहुँदै पनि केही टाठाबाठा व्यक्तिहरूले जग्गा दर्ता गर्नुभयो। दर्ता गरिसकेपछि उहाँहरूले पनि बेचबिखन गर्दै जानुभयो र त्यसपछिबाट गएर जो यहाँ बस्नुभएको थियो उहाँहरूले पनि बेचबिखन गर्दै जानुभयो र जो बसेका मान्छेहरू हुनुहुन्थ्यो उहाँ बसेको देख्दा देख्दै पनि टाठाबाठाहरूले के हो त भन्दा जग्गा किनबेच गर्दै, जग्गा किन्ने के गर्ने त्यहाँ राख्ने विभिन्न बारेमा चाहिँ उहाँले गर्दै जानुभयो। जबकि यहाँ बसिराख्नु भएको छ मान्छेहरू, उहाँले देख्नु भएको छ, देख्दा देख्दै पनि उहाँले जग्गा किन्नुभयो। मैले त्यसलाई चोरी दर्ता भन्ने गर्छु। त्यसो भएर यो चाहिँ हाम्रो यहाँको सबभन्दा प्रमुख समस्या हो। अहिले यही समस्यासँग हामीहरू जुझ्दैछौँ। तपाईँहरूले बसोबास गर्दा गर्दै पनि किन जग्गा किन्नुभयो? तपाईँले त जानी जानी लिएको हो, तपाईँहरूलाई त्यो चोरी दर्ता गरे आरोप लाग्छ तपाईँहरूलाई। हो, तपाईँहरूसँग पूर्जा छ, कानुनी रूपमा चाहिँ के हो त भन्दा मैले तपाईँहरूको चाहिँ संरक्षण गर्नु पर्ला, तर कुरा के हो, तपाईँले त जानी जानी जग्गा लिनुभएको नि त। तपाईँले त यो त के हो त भन्दाखेरि गएर अब कतिपय चाहिँ यहाँ के हुन्छ त भन्दा नेपाल सरकारको अलिक ठुलो निकायमा बसेका व्यक्तिहरूको पनि जग्गा छ, तपाईँले जानी जानी चाहिँ जग्गा लिनुभएको हो नि त भन्ने हिसाबले उहाँहरूसँग एउटा लडाइँको पाटो छँदैछ। त्यसले गर्दा हाम्रो यहाँको अर्को समस्या भनेको अव्यवस्थित सुकुम्बासी बसोबासको व्यवस्थापन गर्नु चाहिँ यहाँको एउटा अर्को जटिल पक्ष छ।
त्यो त राष्ट्रिय समस्या नै भयो।
त्यो त्यसमाथि पनि अब यहाँको चाहिँ अलिकति फरक किसिमको छ। मान्छेहरू उहाँहरू बस्नुको 30-40 वर्ष भयो, उहाँले जग्गा लिनुभएको छ 10 वर्ष अगाडि, जान्दा जान्दै लिनुभएको छ। हेर्नुहोस्, यहाँ बसोबास गरेको 30-40 वर्ष अगाडि दिएको छ। जबकि यो जग्गाको नेपाल सरकार तात्कालीन रूपमा चाहिँ जग्गा नापी भयो, नापी हुँदाखेरि यसको निवारण गर्दाखेरि 33 नम्बर किता भयो। 33 नम्बर किता जब निवारण भइसक्दाखेरि पनि मान्छेहरू बसोबास गर्नुभएको थियो यहाँ त्यतिखेरै पनि भने अब यो समस्या अलिकति फरक किसिमको खालको समस्या छ, राज्यले हेर्दै हुन्थ्यो भन्ने खालको हामीहरूलाई पनि लागेको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो जग्गाको समस्या कुरा रह्यो। त्यसपछिबाट गएर अब अलिकति हाम्रो केही अलिकति अशिक्षित अलिकति चेतनाको बस्तीहरू पनि छ होइन। अब यहाँ चाहिँ खानपानदेखि लिएर रहनसहन बसउठका चाहिँ व्यवहारहरू पनि छन्। त्यसले गर्दाखेरि पनि अब अलिकति उहाँलाई सम्झाइ बुझाइ गराउन होइन, उहाँहरूलाई अलिकति शिक्षित बनाउनको लागि पनि अलिकति समस्या छ। त्यसले गर्दाखेरि हाम्रो वडामा अन्य वडाभन्दा गैँडाकोटका साबिक गैँडाकोटका मैले त यसो हेर्छु 9वटा वडाभन्दा समस्याको चाङ चाङ भएको वडा चाहिँ 6 नम्बर वडा जस्तो लाग्छ। त्यो भएर यी समस्या एउटा समस्यामा जुध्यो 5 दिनसम्म 7 दिनसम्म 10 दिनसम्म जुध्यो, त्यहाँदेखि अर्को समस्या आउँछ। अब यतापट्टि जनताको अरू सेवा सुविधामा त हामीले ध्यान दिनै नपाइने। त्यसले गर्दा यी समस्याहरूसँग अब हामीहरू अहिले सल्टाउँदैछौँ। अब अहिले विशेष गरेर अब यो जग्गाको भूमिहीन जग्गा भूमिहीन सुकुम्बासी अव्यवस्थितकोहरूमा चाहिँ अलिकति हामीले हाम्रो ध्यान केन्द्रित त्यतापट्टि गरेका छौँ। अरू कुराहरू चाहिँ अब वडाको हिसाबले समग्र हेर्दाखेरि यो चाहिँ पदीय हिसाबले सबै हिसाबले गर्दाखेरि चाहिँ अलिकति काम गर्न जटिल चाहिँ वडाध्यक्षहरूलाई नेतृत्व गर्न फेरि जस पनि पाइने होइन, यो गाह्रो चाहिँ लाग्दो रहेछ।
अब यो सेवा प्रवाहको सन्दर्भमा चाहिँ तपाईँ आफै पनि र कार्य समितिका साथीहरू पनि अलिकति बढी खट्नुहुन्छ तपाईँहरू होइन? यो सेवा प्रवाहको सन्दर्भमा कामलाई चुस्त दुस्त अगाडि लानको लागि चाहिँ कस्तो अभ्यास गरिरहनु भएको छ?
हो, यो के रहेछ नि, हामी चाहिँ म अहिले विशेष गरेर डाटा वाइज बेसमा चल्छु। म हरेक चिजको हाम्रो वडामा भएको हरेक चिजको डाटाहरू मैले त्यसलाई अब अहिले हामीहरूले केही समय धेरै पटक भन्दै आएँ, मैले त्यसलाई चाहिँ अगाडि बढाउन सकेको पनि छैन, तयारी गरिसकेको छु। अहिले म तपाईँलाई हजुरहरूलाई भर्खर देखाउन सक्छु। हामीले अहिले इन्टरनेसनल मापदण्ड अनुसार घर नम्बरहरू तयार गरेका छौँ। सायद यो जिल्लामा त कसैले पनि गर्नुभएको छैन है। अब हामी केही समयपछि नै त्यसलाई चाहिँ बाहिर ल्याउँछौँ। हामीले इन्टरनेसनल मापदण्ड अनुसार यहाँका हरेक चोकहरूलाई 0 पोइन्ट मानेर प्रत्येक मार्ग मार्गमा गएर राइट र लेफ्टको आधारमा अड र इभन गरेर हामीहरूले नम्बर दिएर घर नम्बर राखेका छौँ। त्यसले हामीहरूलाई के गर्छ त भन्दा अब भोलि पर्सि हामीहरूले वडाले दिने उहाँहरूलाई सुविधा घर नम्बर भइसकेपछि उहाँहरूलाई यो वडाको एउटा चाहिँ कमान एउटा माताहातभित्र राखेर अरू उहाँहरूको घरमा भाडामा बस्नेदेखि लिएर उहाँहरूले पाउने सुविधादेखि लिएर सबै चिजहरूको एउटा मेकानिजमहरू चाहिँ हामीले त्यहाँ तयार गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो घर नम्बरको हामीहरूले त्यसरी चाहिँ एउटा व्यवस्थापन गर्दैछौँ भने अब त्यस्तै गरेर अब अर्को चाहिँ एउटा कृषिमा पनि छ। कृषिका पनि हामीले केही कार्यक्रम अब अहिले मकै बाली पकड क्षेत्र भनेर चाहिँ यो वडामा चाहिँ अहिले अब अलिकति सञ्चालन गरेर कृषकहरूलाई केही गतिविधिहरूमा अलिकति संलग्न गराएको अवस्था पनि छ। तसर्थ काम गर्ने सम्भालमा अब यहाँले भने जस्तो अलिकति सहज चाहिँ छैन र हामी चाहिँ जनप्रतिनिधिहरू अलिकति डाटा वाइजमा चलेको हुँदा डाटाको आधारमा चाहिँ हामीहरूले चाहिँ वडाको विकास निर्माणको कामलाई अगाडि बढाउँछौँ हामीहरूले आज।
अब अन्तिममा हामी योजनागत रूपमा चाहिँ अब बाँकी केही समय छ होइन, त्यस पछाडि पनि अब निरन्तरता होला, त्यो आफ्नो ठाउँमा होला, केही होला, तर यो छोटो समयमा पनि अब तपाईँले चाहेको होइन गर्न बाँकी रहेका के कस्ता योजनाहरू चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर, यसमा अब एउटै छ, हामीहरूको 10 महिनाको अवधिमा हामीले गर्नुपर्ने भनेको यो जग्गा व्यवस्थापन। हाम्रो अब सम्पूर्ण ध्यान केन्द्रित हाम्रो एउटा दूरदृष्टि चाहिँ अहिले जग्गामा केन्द्रित छ, जो चाहिँ यहाँ वर्षौँदेखिको आफ्नो 2 पुस्ता 3 पुस्ता 4 पुस्ता यहाँ बिताइसक्नुभयो, तर उहाँहरूको नाममा जग्गा छैन। उहाँहरू अहिले पनि पीडित हुनुहुन्छ। उहाँहरूको लागि जसले चोरी दर्ता गर्नुभयो उहाँहरूसँग बसेर छलफल गर्ने, त्यसको एउटा चाहिँ निकास कसरी ल्याउन सकिन्छ। अब उहाँहरू कि त राज्यले त्यसलाई चाहिँ अब अदालतले राज्यले चाहिँ बदर गराइदिन सक्नु पर्यो, नत्र त्यो पहुँच हामी वडाहरूमा वडा अध्यक्षको पनि रहँदो रहेछ। त्यसले गर्दाखेरि उहाँहरूलाई लिएर आउने जो जग्गाहरू उहाँले दर्ता गर्नुभएको थियो र त्यसपछि जो बसोबास गर्दै आउनुभएको छ वर्षौँदेखि 30औँ वर्ष 40औँ वर्षदेखि बसोबास गर्दै आउनुभएको छ, उहाँले चाहिँ यहाँको बाटो घाटो त्यसपछि पानी सारा चिजको व्यवस्थापन उहाँहरूले गर्नुभयो। उहाँहरूको दुई पक्षको बिचमा राखेर छलफल गराएर यसलाई एउटा निकासमा लाने हाम्रो अहिले प्रमुख मिसन अब 10 महिनामा गर्नुपर्ने र हाम्रो अहिले अन्तिम इच्छा भनेको पनि त्यो जग्गाको व्यवस्थापन छ। र अब यसलाई चाहिँ यो जुन तटबन्धनलाई पूर्ण रूपमा यसलाई सम्पन्न गरेर अब अहिले जुन गैँडा नियन्त्रणको जुन गैँडाले समस्या दिएको छ यसलाई कृषिलाई पनि अलिकति प्रायोरिटी दिने यो खालको छ। र अब अर्को गतिविधिको कुरा त हामीले वडामा गर्ने दैनिक गतिविधिहरूमा त अब आफ्नो आफ्नो धीमै धीमै गतिमा चाहिँ सञ्चालन गर्दै आएको छ।
अन्तिममा वडावासीलाई चाहिँ के भन्न चाहनुहुन्छ, के छ?
वडावासी सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भन्दा चेतनाको कुरो रहेछ। सबभन्दा ठुलो कुरो चेतना रहेछ। हामीले जतिसुकै विकास निर्माण जतिसुकै जे गरे पनि चेतना भएन भने त्यो विकास निर्माणले मात्रै हामीले गर्ने कङ्क्रिटले भौतिक विकासले मात्रै सबै चिजको निर्धारण गर्दो रहेछ। त्यहाँ सबैभन्दा ठुलो कुरो चेतनाको कुरो रहेछ। चेतनाको कुरोमा चाहिँ उहाँहरूले हामीले वडामा भएका गतिविधिहरू, त्यसपछि वडालाई गर्नुपर्ने सहयोगका कुराहरू, वडालाई दिनुपर्ने सरसल्लाहका कुराहरू, यो चाहिँ हामीले वडावासीसँग अपेक्षा गर्ने कुरा हो। के गर्दा राम्रो हुन्छ कमेन्ट गर्नुभन्दा पनि यहाँ आएर तपाईँहरूले यो गर्नुहोस् है, यो हाम्रो वडालाई सुन्दर वडा बनाउनको लागि, एउटा चाहिँ नमुना वडा बनाउनको लागि। र त्यसपछि आएर गएर अब वडामा पनि अहिले हजुरले देख्नुभयो यो एउटा पाठशालाको रूपमा हामीले यसलाई वडा लान खोजिरहेको छौँ भने यो वडालाई अझै व्यवस्थित कसरी गराउन सकिन्छ त भन्ने हिसाबले उहाँहरूको सुझावको, हाम्रो वडावासीहरूको सुझावको अपेक्षा र वडावासीहरूसँग हामीले राख्ने अपेक्षा नै यही नै हो।
हुन्छ, समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँहरू पनि एफएमबाट आएर यो दिउँसोको चाहिँ घामको विषयमा पनि, घाममा पनि आएर यसरी जुन हामीहरूसँग यसो अन्त वार्तालाप गर्ने समय प्रदान गर्नुभयो, यहाँहरूप्रति नै हामी 6 नम्बर वडाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद।
हस्।